प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। समथर उर्वर भूमि चुरे पहाड मुनि, वन जङ्गल नदी नाला प्रकृतिको धनी, रुद्राक्ष पर्वहार सागरीको राख, विकासका पूर्वाधार जोड्दै चक्रपथ, लुम्बिनीको द्वार यही पर्यटनको खानी, लुम्बिनीको द्वार यही पर्यटनको खानी, ऐतिहासिक धार्मिक स्थल हामी भाग्यमानी। गाउँ सहर जाति भाषा समानताको ऐना, प्रगति र समृद्धिको पथमा। सैनामैना, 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 सैनामैना।
नगरसभाका सदस्यज्यूहरू, म यस नगरसभाको अध्यक्ष ग्रहण गर्दै गणपूरक संख्या पुगेकोले बैठक आरम्भ भएको घोषणा गर्दछु। अहिलेको बैठकमा बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने, आर्थिक विधेयक र विनियोजन विधेयक पेश गर्ने कार्यसूची रहेको छ। अब म आव 2083-84 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न
सैनामैना नगरपालिका नगर कार्यपालिकाको कार्यालय, बुद्धनगर, रूपन्देही। नगरसभामा प्रस्तुत बजेट तथा कार्यक्रम आर्थिक वर्ष 2083-84। सभा अध्यक्ष महोदय, नगरसभाका सैनामैना नगरपालिकाको नगरसभाको 9औं अधिवेशनको गरिमामय सभामा आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने महत्त्वपूर्ण अवसर प्राप्त भएकोमा गौरवान्वित र थप जिम्मेवारीको बोध भएको छ। यस ऐतिहासिक अवसरमा लोकतन्त्र स्थापना, जनअधिकारको सुनिश्चितता तथा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको निर्माणका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति हार्दिक श्रद्धा अर्पण गर्दछु। साथै राष्ट्रको सार्वभौम सत्ता, लोकतान्त्रिक मूल्य मान्यता, सामाजिक न्याय तथा समतामूलक समाज निर्माणका विभिन्न आन्दोलनहरूमा अग्रणी भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण अग्रज व्यक्तित्व, परिवर्तनका संवाहक तथा राष्ट्र निर्माणका अभियन्ताहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। जनताको सेवा, सुशासनको प्रत्याभूति तथा समृद्ध सैनामैना निर्माणको अभियानमा हामी निरन्तर क्रियाशील छौँ। सीमित स्रोत साधन तथा असीमित आवश्यकता बीच तालमेल मिलाउँदै उपलब्ध स्रोत अधिकतम र मितव्ययता रूपमा परिचालन गर्दै नगरवासीका आधारभूत आवश्यकता तथा विकासका आकांक्षाहरूलाई सम्बोधन गर्ने उद्देश्यका साथ यो बजेट तथा कार्यक्रम तर्जुमा गरेको छु। आर्थिक, सामाजिक तथा पूर्वाधार विकासका क्षेत्रमा हासिल भएका उपलब्धिहरूलाई संस्थागत गर्दै दैनिक सेवा प्रवाह र नगरको समग्र क्षेत्रमा सामाजिक न्याय सहितको विकास गर्न यो बजेट तथा कार्यक्रम प्रभावकारी बन्ने विश्वास लिएको छु। नेपालको संविधान संघ तथा प्रदेश सरकारको आवधिक योजनाहरू सैनामैना नगरपालिकाको आवधिक योजना 2079, 80, 83 र 84 ले परिकल्पना गरेको सैनामैना समृद्धिको आधार उत्पादन, पर्यटन र पूर्वाधार भन्ने दीर्घकालीन सोच र लिएका लक्ष्य, उद्देश्य, नीति तथा रणनीतिहरू स्थानीय टोलवासीहरू, वडा समितिहरू, राजस्व परामर्श समिति लगायतका अन्य विषयगत समितिहरूद्वारा प्राप्त सुझाव तथा सिफारिसहरू मिति 2083 साल जेठ 31 गते यस सम्मानित नगरसभाबाट स्वीकृति वार्षिक नीति तथा कार्यक्रम विभिन्न राजनीतिक दलहरू, विद्वत वर्ग, सञ्चारकर्मी, नगरवासीहरूबाट प्राप्त राय सुझावहरूलाई आधार बनाई स्थानीय सरकार सञ्चालन ऐनमा भएको व्यवस्था बमोजिम बजेट तर्जुमाका चरणहरू पूरा गरी नगरको पूर्वाधार, आर्थिक, सामाजिक विकास तथा सेवा प्रवाह र संस्थागत विकासमा योगदान टेवा पुग्ने गरी यो बजेट तथा कार्यक्रम तर्जुमा गरिएको छ। नगरवासीका आवश्यकता र आकांक्षाहरू बहुआयामिक र व्यापक छन् भन्ने तथ्यप्रति हामी पूर्ण रूपमा सचेत छौँ। उपलब्ध स्रोत साधनको सीमितताभित्र रही एकै आर्थिक वर्षमा सबै आवश्यकता सम्बोधन गर्न सम्भव नहुने यथार्थ हुँदाहुँदै पनि विकासका अवसर र प्रतिफललाई न्यायोचित, सन्तुलित तथा समावेशी बनाउन सबै क्षेत्र, वर्ग, समुदाय तथा भौगोलिक क्षेत्रलाई यथासम्भव समेट्ने प्रयास गर्दै यो बजेट तथा कार्यक्रम प्रस्तुत गरेको छु। सभा अध्यक्ष महोदय, अब म चालु आव 2082-83 को नगरसभाको आर्थिक स्थिति र बजेट कार्यान्वयनको अवस्था प्रस्तुत गर्दछु। आव 2082-83 मा आयतर्फ रु 1 अर्ब 34 करोड 83 लाख 49 हजार अनुमान गरिएकोमा हालसम्म रु 1 अर्ब 18 करोड 3 लाख 98 हजार 486 आम्दानी भएको र रु 58 करोड 96 लाख 31 हजार 747 खर्च भएको छ। चालु आवमा विभिन्न कारणहरूले योजना तथा कार्यक्रमहरू सञ्चालनमा केही कठिनाईहरू भए तापनि कतिपय योजनाहरू हालसम्म पनि कार्यान्वयनकै क्रममा रहेका र सम्पन्न भएका कार्यक्रमहरू भुक्तानीको प्रक्रियामा रहेकोले आर्थिक वर्षको अन्तसम्ममा भौतिक तथा वित्तीय प्रगति सन्तोषजनक हुने अपेक्षा गरिएको छ। सभा अध्यक्ष महोदय, सैनामैना समृद्धिको आधार उत्पादन, पर्यटन र पूर्वाधार भन्ने नगरपालिकाको दीर्घकालीन सोचलाई पूरा गर्न आव 83-84 को वार्षिक बजेट तथा कार्यक्रमले देखाएका उद्देश्यहरू अङ्गीकार गरेको छ। सरल, पहुँचयोग्य र प्रविधि सेवा प्रवाह र संस्थागत विकास गर्ने, बहुवर्षीय तथा अधुरा योजनाहरूलाई प्राथमिकता दिँदै पूर्वाधार विकास गर्ने, शिक्षा, स्वास्थ्य, समावेशी विकास लगायतका सामाजिक विकासका क्षेत्रहरू जोड दिने, कृषि तथा पशु विकास, पर्यटन लगायतका क्षेत्रमा व्यावसायिकता विकास गरी आर्थिक वृद्धि गर्ने, वन, वातावरण तथा विपद व्यवस्थापनमा जोड दिने। सभा अध्यक्ष महोदय, उल्लेखित उद्देश्य पूरा गर्न देखाएका समस्या तथा चुनौतीहरू रहेका छन्। सीमित वित्तीय स्रोत तथा असीमित आवश्यकता, सूचना प्रविधिको पूर्वाधार तथा डिजिटल साक्षरतामा कमी, कृषि तथा पशुपालन क्षेत्रमा व्यवसायीकरण, बजारीकरण र आधुनिकीकरण प्रविधिको सीमित उपयोग, राजस्व परिचालन तथा आन्तरिक आय वृद्धि गरी विकासका लागि स्रोत व्यवस्थापन गर्ने। सभाध्यक्ष महोदय, माथिका चुनौतीलाई अवसरको रूपमा परिणत गर्दै बजेटको सही कार्यान्वयनका लागि संघ र प्रदेश सरकारबाट प्राप्त वित्तीय स्रोत र मार्ग निर्देशनहरूलाई आत्मसात गरी योजना तथा कार्यक्रमहरूलाई देहाय बमोजिम प्राथमिकीकरण गरेको छु। सेवा प्रवाहलाई सूचना प्रविधि मैत्री बनाई संस्थागत सुशासन सुदृढ अधुरा योजनाहरूलाई सम्पन्न गर्न प्राथमिकता दिँदै सडक, नाली, सिँचाइ, शिक्षा, स्वास्थ्य लगायतका सार्वजनिक पूर्वाधारहरू निर्माण गर्ने, विकास साझेदारसँगको सहकार्यमा सैनामैना चक्रपथको निर्माणाधीन खण्डलाई तीव्रताका साथ अगाडि बढाउने, माध्यमिक तहसम्मको शिक्षा, आधारभूत स्वास्थ्य सेवा तथा लक्षित वर्गको सशक्तिकरण लगायतका सामाजिक विकासका कार्यक्रमहरू सञ्चालन गर्ने, उत्पादन, उत्पादकत्व प्रशोधन र बजारीकरणमा जोड दिई कृषि तथा पशुपालनलाई उद्यममुखी बनाउने, उद्यमशीलता विकास, सिपमूलक तालिम तथा स्थानीय उत्पादनको प्रवर्धन मार्फत रोजगारी वृद्धि गर्ने, विपद जोखिम न्यूनीकरण तथा प्रतिकार्य क्षमता अभिवृद्धि गर्ने, राजस्वको दायरा विस्तार गर्ने, आन्तरिक आय वृद्धि गर्ने, वातावरण संरक्षण तथा दिगो विकास प्रवर्धन गर्ने। सभाध्यक्ष महोदय, अब म क्षेत्रगत रूपमा प्रस्तावित बजेट विनियोजन सम्बन्धी विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। भूमि प्रशासन कार्यालयबाट सम्पादन हुँदै आएको सेवालाई नगरपालिकाबाट सहज, छिटो र कम खर्चमा उपलब्ध गराउन सेवा सञ्चालनका लागि रु 25 लाख बजेट विनियोजन गरेको छु। संघीय सरकारको निर्देशन बमोजिम भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूको नापजाँच सम्पन्न भएका क्षेत्रमा जग्गा धनी दर्ता प्रमाणपत्र वितरण गर्न तथा बाँकी क्षेत्रहरूको नापजाँच कार्यलाई सम्पन्न गर्न र नापी कार्यालयसँगको समन्वयमा नगर क्षेत्रभित्र नक्सा तथा फिल्ड नमिलेका स्थानहरूको नापजाँच भएका जग्गाको पुनः वितरण गर्न रु 50 लाख विनियोजन गरेको छु। कृषिमा उत्पादन र उत्पादकत्व वृद्धि गरी कृषि प्रणालीलाई आधुनिकीकरण गर्न किसानसँग लागत साझेदारीमा 75% अनुदानमा यान्त्रिकरण तथा डिप बोरिङ, साना सिँचाइ, स्यालो ट्युबवेल लगायत भूमिगत तथा सतह सिँचाइका लागि रु 95 लाख विनियोजन गरेको छु। 50% नगरपालिकाको अनुदानमा तेलहन, दलहन र प्लास्टिक रोल वितरणका लागि रु 8 लाख विनियोजन गरेको छु। पुराना रैथाने बालीको संरक्षण, चैते धान प्रवर्धन, बालीहरूमा लाग्ने रोग किरा व्यवस्थापन, जैविक विषादी, रासायनिक विषादी र सूक्ष्म तत्व निशुल्क वितरण गर्न रु 14 लाख विनियोजन गरेको छु। व्यावसायिक रूपमा उत्पादित आलु बाली चिस्यान केन्द्रमा भण्डारण, करेसाबारी व्यवस्थापन, बाली उत्पादन प्रदर्शन, कृषि पाठशाला सञ्चालन, बाली उपचार शिविर र माटो स्वास्थ्य सुधार कार्यक्रम सञ्चालन गर्न रु 18 लाख विनियोजन गरेको छु। बालीमा लाग्ने रोग र किरा सम्बन्धी सचेतना, प्राङ्गारिक कृषि प्रवर्धन, भर्मी कम्पोस्ट, जैविक मल, एजोला खेती, व्यावसायिक रूपमा माहुरी पालन गर्ने कृषक युवाहरूलाई कृषि पोसाक पेसामा आबद्ध गर्न मागमा आधारित बाली तथा तरकारी व्यवसाय, फलफुल खेती, आलु र फुल लगाउने कृषकहरूलाई उत्पादनको आधारमा प्रोत्साहन अनुदान उपलब्ध गराउन, व्यावसायिक फलफुल खेती कार्यक्रम, तरकारीमा पकेट विकास कार्यक्रम सञ्चालन गर्न रु 38,75,000 विनियोजन गरेको छु। विभिन्न बालीमा हुने क्षति न्यूनीकरण, रुदिलो नर्सरी स्थापना, बाली बिमा कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। संघीय सरकारको सहयोगमा किसान सूचीकरण गर्न, कृषि, पशुपन्छी तथा मत्स्य तथ्याङ्क आवधिक गर्न तरकारी पकेट कार्यक्रम।
विकास कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। वडा नम्बर 3 र 8 हाट बजार पहुँच मार्ग एवं पूर्वाधार निर्माणका लागि लुम्बिनी प्रदेश सरकार र नगरपालिकाको साझेदारीमा कुल रु 1 करोड 75 लाख र संघीय सरकार सशर्त अनुदान मार्फत प्राप्त कृषि हाट बजार स्तर उन्नतिका लागि रु 15 लाख विनियोजन गरेको छु। पशुधनको संरक्षण, उत्पादनशीलता अभिवृद्धि तथा पशुपन्छीजन्य रोगको नियन्त्रणका लागि विशेषज्ञ सहितको पशु स्वास्थ्य सेवा सञ्चालन गर्न र कृत्रिम गर्भधान, सामुदायिक कुकुरमा लाग्ने रेबिस रोगको जोखिम न्यूनीकरणका लागि खोप तथा बन्ध्याकरण, घाँसको बिउ वितरण कार्यक्रम, विभिन्न रोग विरुद्धको खोप सञ्चालन, पशुपालन कृषकको क्षमता विकासका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। उत्पादन साथमा अनुदान हातमा भन्ने अभियानलाई निरन्तरता दिँदै दुध र मासु उत्पादन गर्ने कृषक किसानलाई उत्पादनको आधारमा अनुदान दिन रु 29,50,000 विनियोजन गरेको छु। 30% कृषकको लागत सहभागिता र नगरपालिकाको 75% अनुदानमा आधुनिक यन्त्रहरूको वितरण र साइलेज उत्पादन प्रवर्धनका लागि यान्त्रिकरण सहयोग समेत गरी लाग्ने रु 40 लाख बजेट विनियोजन गरेको छु। संघ र प्रदेश सरकारको सहयोगमा भैँसी प्रवर्धन कार्यक्रम सञ्चालनका लागि रु 16,35,000 बजेटको व्यवस्था मिलाएको छु। सैनामैना नगरपालिकामा रहेका छाडा चौपाई व्यवस्थापन गर्न बाणगंगा नगरपालिकासँग सहकार्य गर्न आवश्यक बजेट विनियोजन गरेको छु। एक पालिका एक औद्योगिक ग्रामको नीति अनुरूप सैनामैना नगरपालिका वडा नम्बर 7 मा संघीय सरकार र नगरपालिकाको लागत साझेदारीमा निर्माणाधीन औद्योगिक ग्राम निर्माणलाई निरन्तरता दिन बजेटको व्यवस्था मिलाएको छु। युवा, महिला, दलित, अपाङ्ग भएका व्यक्ति, विपन्न तथा बेरोजगार नागरिकलाई लक्षित गरी स्थानीय स्रोत साधन र सम्भावनामा आधारित सिपमूलक तथा रोजगारीमूलक उद्यमशीलताका कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाएको छु। नगरपालिका र सामुदायिक वन उपभोक्ता सङ्घको लागत साझेदारीमा पूर्वाधार निर्माण, उद्यमशीलता तथा जीविकोपार्जनका कार्यक्रमहरू सञ्चालन गर्न बजेटको व्यवस्था मिलाएको छु। वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनको लागि सुरक्षित आप्रवास सामी कार्यक्रमलाई निरन्तरता दिँदै वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूको ज्ञान, सिप र पुँजीलाई उत्पादनमूलक क्षेत्रमा उपयोग गर्न पुनः एकीकरण कार्यक्रम सञ्चालनका लागि बजेट विनियोजन गरेको छु। नगरपालिका र प्रदेश सरकारको साझेदारीमा सैनामैना वडा नम्बर 2 र 4 का थारू बस्तीहरूमा नवप्रवर्धन कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। बजारको मागका आधारमा डिजिटल सिप, सूचना प्रविधि तथा नवप्रवर्धनमा आधारित उद्यम विकास तथा सिप विकासका कार्यक्रमहरू सञ्चालन गर्नका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। संघीय सरकार मार्फत गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत लघु उद्यम सिर्जना गर्ने उद्यमीको स्तर उन्नति गर्न एडभान्स सिप विकास तालिम तथा प्रविधि हस्तान्तरण लगायतका कार्यक्रमहरू सञ्चालन गर्न रु 8 लाख बजेट विनियोजन व्यवस्था मिलाएको छु। नियमन, लगानीको सुरक्षा तथा पारदर्शिता कायम गर्न आवश्यक कार्यक्रम गर्ने व्यवस्था मिलाएको छु। उपभोक्ताहरूको हितलाई मध्यनजर गरी नियमित रूपमा बजार अनुगमन तथा उपभोक्ता सचेतना कार्यक्रम गर्ने व्यवस्था मिलाएको छु। समग्र सहकारी विकास बजार अनुगमन र उपभोक्ता हितका लागि रु 15 लाख विनियोजन गरेको छु। गरिबी न्यूनीकरण गर्ने उद्देश्यले सामाजिक परिचालनको माध्यमबाट नगरपालिकामा सञ्चालित स्थानीय विकास कोष कार्यक्रम सञ्चालन गर्न रु 10 लाख विनियोजन गरेको छु। सैनामैना नगर क्षेत्रभित्रका ऐतिहासिक, पुरातत्व, धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रको संरक्षण र सम्वर्धन गर्ने र विगतमा सुरु गरिएका पर्यटन पूर्वाधार निर्माणका कार्यक्रमहरूलाई प्राथमिकता दिई पर्यटकीय गन्तव्यको रूपमा विकास र परम्परागत मेला महोत्सव संरक्षण गरी पर्यटनसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्न रु 63,50,000 बजेट विनियोजन गरेको छु। सैनामैना आधारभूत अस्पतालमा विशेषज्ञ सहितको सेवा सञ्चालन गर्न सङ्घीय सरकार र नगरपालिकाबाट गरी जम्मा रु 1 करोड 10 लाख तथा स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूबाट नगरवासीहरूलाई गुणस्तरीय रूपमा आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन आवश्यक बजेट विनियोजन गरेको छु। मातृ तथा नवजात शिशु स्वास्थ्यको जटिलता समस्या पहिचान गरी उपचारको दायरामा ल्याउन निशुल्क भिडियो एक्सरे र प्रोटोकल अनुसारको गर्भ जाँचको व्यवस्था मिलाएको छु। शून्य होम डेलिभरी नगरपालिकाका घोषणा गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सुत्केरी तथा नवजात शिशुहरूको लागि स्वास्थ्य, पोषण र सरसफाई प्रवर्धन कार्यक्रमलाई सञ्चालन तथा महिला, बालबालिका, किशोर किशोरीसँगको पोषण अवस्था सुधार गरी पोषण मैत्री स्वास्थ्य संस्था र पोषण मैत्री स्थानीय शासन नगरपालिका घोषणाको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, मनोसामाजिक स्वास्थ्य समस्या लगायत नसर्ने रोगको स्क्रिनिङ तथा जनचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिन बजेटको व्यवस्था गरेको छु। नयाँ एम्बुलेन्स खरिद गरी 70 वर्ष माथिका ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, गर्भवती तथा सुत्केरी महिला, अति गरिब तथा विपन्न नागरिकहरूलाई रूपन्देही जिल्लाभित्रका स्वास्थ्य संस्थामा जानको लागि निशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिन बजेटको व्यवस्था गरेको छु। थारू समुदायमा मात्र हुने वंशाणुगत रोग सिकल सेल एनिमिया तथा थालसेमियाको समयमै पहिचान गर्नको लागि स्क्रिनिङ, जनचेतनामूलक कार्यक्रम र सिकल सेल बिरामीका परिवारलाई निशुल्क स्वास्थ्य बिमाको व्यवस्था मिलाएको छु। मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गराइरहेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीहरूलाई औषधि उपचार खर्च बापत मासिक रु 5,000का दरले रकम उपलब्ध गराउन संघीय सरकार मार्फत रु 1,05,40,000 बजेटको व्यवस्था गरेको छु। क्यान्सर, मुटु रोग, मृगौला रोग, गम्भीर चोटपटक लगायतका विभिन्न स्वास्थ्य समस्या भएर आर्थिक अभावमा स्वास्थ्यमा संस्थामा जान नसकेका विभिन्न नागरिकहरूलाई स्वास्थ्य संस्थासम्म पुगेर जाँच तथा उपचार गराउन आवश्यक सहयोगको लागि बजेटको व्यवस्था गरेको छु। महिला स्वास्थ्य स्वयंसेविकाहरूको पोसाक, प्रोत्साहन र यातायात खर्च बापत संघीय सरकार मार्फत रु 20 लाख र नगरपालिकाबाट यातायात खर्च बापत रु 8,52,000 गरी रु 28,52,000 विनियोजन गरेको छु। महिला स्वास्थ्य स्वयंसेविका र सर्पदंश उद्धारकर्ता लाई निशुल्क स्वास्थ्य बीमा तथा बीमा गर्न तथा महिला स्वास्थ्य स्वयंसेविकाका दिवस मनाउन र सम्मान गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु।
क्षयरोग बिरामीलाई लक्षित गरी स्क्रिनिङ शिविरहरू सञ्चालन गर्न र नगरपालिकालाई क्षयरोग नियन्त्रण गर्न रु 34 लाख विनियोजन गरेको छु। किशोर किशोरीहरूमा रक्त अल्पता परीक्षण, साप्ताहिक आइरन फोलिक एसिड खुलाउन सबै स्वास्थ्य संस्थाहरूलाई किशोर किशोरी मैत्री स्वास्थ्य संस्था घोषणा गर्न आवश्यक बजेट विनियोजन गरेको छु। नगरवासीहरूलाई वैकल्पिक चिकित्सा उपचार पद्धतिबाट गरिने उपचारको लागि सैनामैना प्राकृतिक चिकित्सालय केन्द्रसँग गरिने सहकार्यलाई निरन्तरता दिन रु 10 लाख विनियोजन गरेको छु। रूपन्देही जिल्लाका अस्पतालहरूमा उपचाररत सैनामैना नगरपालिकाका नागरिकलाई रगत तथा रक्तजन्य वस्तु निशुल्क र सहज रूपमा उपलब्ध गराउन आवश्यक बजेट विनियोजन गरेको छु। विगतमा निर्माण कार्य प्रारम्भ भई सम्पन्न गर्न बाँकी रहेका वडा नम्बर 1, 6, 7, 8, 10 र 11 स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य सेवा केन्द्रका भौतिक पूर्वाधारका अपुरा योजनाहरूलाई पूर्णता दिन रु 45 लाख विनियोजन गरेको छु। सैनामैना नगरपालिकाको स्थानीय पाठ्यक्रम निर्माण भई कार्यान्वयनमा गइसकेको पाठ्यक्रमको प्रभावकारिता कार्यान्वयनका लागि पाठ्य पुस्तकको लेखन र शिक्षकहरूलाई क्षमता विकास गर्नका लागि रु 13 लाख विनियोजन गरेको छु। नगरपालिकाभित्रका सबै सामुदायिक विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक तथा कर्मचारीहरूको हाजिरीलाई नगरपालिकाबाट व्यवस्थापन तथा अनुगमन गर्ने गरी विद्युतीय हाजिरी जडान र सोको नियमन तथा व्यवस्थापन गर्न रु 11 लाख विनियोजन गरेको छु। नगरभित्रका सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको कक्षा कोठाको बसाई व्यवस्थापनका लागि फर्निचर खरिद गर्न प्रदेश सरकारबाट विशेष अनुदान मार्फत रु 20 लाख र नगरपालिकाबाट रु 60 लाख गरी जम्मा 80 लाख विनियोजन गरेको छु। नगरपालिकाभित्र रहेका सामुदायिक क्याम्पसहरूसँगको लागत साझेदारीमा शैक्षिक गुणस्तर तथा पूर्वाधार विकासमा गर्न र सामुदायिक विद्यालयका विद्यार्थी, शिक्षक, विद्यालय व्यवस्थापन समिति र सरोकारवालाहरूको क्षमता अभिवृद्धि गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। विद्यालयमा कार्यरत महिला शिक्षकहरू कानुनी बमोजिम प्रसुति बिदामा रहेको अवस्थामा विद्यार्थीहरूको पठन पाठनमा हुने क्षतिलाई कम गर्न निजको स्थानमा स्नातक वा स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीहरूलाई स्वयंसेवक शिक्षकको रूपमा परिचालन गर्ने कार्यलाई निरन्तरता दिन आवश्यक रकमको व्यवस्था गरेको छु। संघीय सरकार मार्फत सामुदायिक विद्यालयमा अध्ययनरत सबै छात्रहरूलाई आवश्यक पर्ने सेनेटरी प्याड उपलब्ध गराउनुका साथै कक्षा 1 देखि 5 सम्मका छात्र छात्रालाई पोषणयुक्त दिवा खाना उपलब्ध गराउन रु 2 करोड 56 हजार बजेटको व्यवस्था मिलाएको छु। संघीय सरकार मार्फत सामुदायिक विद्यालयमा अध्ययनरत छात्र छात्रा, दलित, अपाङ्ग र विभिन्न विद्यार्थीलाई दिँदै आएको छात्रवृत्तिलाई निरन्तरता दिई आवश्यक बजेटको व्यवस्था मिलाएको छु। विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्न विविध प्रतियोगिताहरू र सञ्चालन गर्न उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई पुरस्कृत गर्न र प्रभावकारी कार्य सम्पादन गर्ने उत्कृष्ट विद्यार्थी र विद्यालयलाई निश्चित मापदण्डका आधारमा सम्मान गर्नको लागि बजेट व्यवस्था मिलाएको छु। सामुदायिक विद्यालयहरूमा रहेको शिक्षक दरबन्दीलाई विद्यार्थी संस्थाका आधारमा पुनरावलोकन गर्ने व्यवस्था मिलाएको छु।
परुवा माध्यमिक विद्यालय, पश्चिम परुवा माध्यमिक विद्यालय र राष्ट्रिय माध्यमिक विद्यालयमा शौचालय, कम्पाउन्ड वाल, फर्निचर तथा पेभिङ निर्माण गर्न संघीय सरकारबाट विशेष अनुदान मार्फत रु 1 करोड 75 लाख र मलमला, सैनामैना, परुवा र पशुपति माध्यमिक विद्यालय सहित अन्य सामुदायिक विद्यालयको पूर्वाधार निर्माण गर्न 1 करोड 42 लाख विनियोजन गरेको छु। नगरभित्र सञ्चालन हुने सबै किसिमका खेलकुदहरूलाई एकद्वार प्रणालीबाट कार्यान्वयन हुने गरी नगर स्तरीय खेलकुद समितिद्वारा सञ्चालन गर्ने गरी रु 25 लाख विनियोजन गरेको छु। नगरपालिकालाई बाल मैत्री नगरपालिका घोषणा गर्न प्रथम चरणमा न्यूनतम 4वटा वडालाई बाल मैत्री वडा घोषणा गर्नका लागि रु 20 लाख 10 हजार विनियोजन गरेको छु। बाल विवाह, बाल श्रम, बाल यौन दुर्व्यवहार तथा दुर्व्यसनी सम्बन्धी कार्यक्रम सञ्चालन गर्न लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, द्वन्द्व पीडित, एकल यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरू र विभिन्न महिलाहरूका लागि उद्यमशीलता तथा स्वरोजगार सम्बन्धी सिप विकास, हिंसामा परेका महिलालाई मनोसामाजिक परामर्श, पुनर्स्थापना जस्ता कार्यक्रमहरू सञ्चालन गर्न बजेटको व्यवस्था मिलाएको छु। अपाङ्गता अधिकार, सुरक्षित र अवसर सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्न र उनीहरूको मागको आधारमा सिप विकास, उद्यमशीलता तथा क्षमता विकासका कार्यक्रम सञ्चालन गर्न र ज्येष्ठ नागरिकहरूलाई नियमित स्वास्थ्य परीक्षण तथा सम्मान गर्न बजेटको व्यवस्था मिलाएको छु। भेदभाव मुक्त समाजको आधार, समान अवसर र आत्मनिर्भर जीवनको विस्तार भन्ने अभियानलाई आत्मसात गर्दै जातीय भेदभाव तथा छुवाछुत मुक्त, समावेशी र अन्य न्यायपूर्ण समाज निर्माणका लागि जनचेतनामूलक तथा सशक्तिकरण कार्यक्रम सञ्चालन गरिनेछ। दलित तथा लक्षित समुदायको सिप विकास, आय आर्जन, उद्यमशीलता प्रवर्धन र स्वरोजगार मार्फत जीविकोपार्जन गर्न सुधार गर्ने कार्यक्रम कार्यान्वयन गर्न रु 10 लाख बजेट विनियोजन गरेको छु। नगरपालिका भित्र रहेका बालबालिकाहरूको सर्वाङ्गीण विकास गरी बाल मैत्री नगरको रूपमा विकास गराउन बालबालिकासँग नगर प्रमुख कार्यक्रमलाई निरन्तरता दिँदै 20 लाख विनियोजन गरेको छु। महिलासँग उपप्रमुख कार्यक्रमको माध्यमबाट समाजमा आर्थिक रूपले पछाडि परेका महिलाहरूलाई सिपमूलक कार्यक्रम सञ्चालन तथा प्रविधि हस्तान्तरण गर्न रु 20 लाख विनियोजन गरेको छु। नगरभित्रका उद्यमी महिलाहरूलाई उत्पादित सामग्रीको बजारीकरण गर्नको लागि निर्माणाधीन कोसेली घर निर्माण सम्पन्न गरी सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। नेपाल सरकारको प्राथमिकता प्राप्त आयोजना तथा नेपालको ठूलो एवं रणनैतिक आयोजनाको रूपमा रहेको सहरी उत्थानशीलता र जीवनस्तर सुधार आयोजना अन्तर्गत सैनामैना चक्रपथको सालझन्डी खण्डमा सहरी आवागमन सुधार, व्यवस्थित ढल निकास, सुरक्षित पैदल मार्ग र बजारको सहज पहुँच विस्तारका कार्यक्रमहरू सञ्चालन गर्न एसियाली विकास ब्याङ्कको एडिबीको ऋण सहयोगमा संघीय सरकारको अनुदान, नगर विकास कोषको सहुलियत ऋण र सैनामैना नगरपालिकाको लागत साझेदारीमा सञ्चालनमा रहेको योजनालाई रु 52 करोड 20 लाख विनियोजन गरेको छु। अधुरा र मर्मत सम्भारको अभावमा सञ्चालनमा आउन नसकेका भौतिक पूर्वाधारहरूमा गरिएको लगानीको प्रतिफल सुनिश्चित गर्न र सम्पत्ति संरक्षण गर्न अधुरा घर पुराको अन्तर्गत लोकमार्गको वैकल्पिक सडकका रूपमा सञ्चालनमा रहेका नगर क्षेत्रभित्रका विभिन्न भित्री सडक नारालाई पूर्णता दिई नेपाल विद्युत प्राधिकरणसँगको सहलगानीमा विगतदेखि सुरु गरिएको नगरका मुख्य तथा सहायक मार्गहरूमा स्मार्ट सडक बत्ती जडान गर्ने कार्यलाई सम्पन्न गर्न रु 24,50,000 बजेट विनियोजन गरेको छु। नगर क्षेत्रभित्र सडक दुर्घटना न्यूनीकरण गर्न र सुरक्षित तथा प्रविधि मैत्री बनाउन तथा मुख्य सडकहरूमा आवागमनलाई व्यवस्थित बनाउन सडकको दायाँ बायाँ तथा शहीद गेट लोकमार्ग जोड्ने सडक कालोपत्रे सैनामैना 9 पानबारी टोल मध्य पथ नाली निर्माण सैनामैना 10 र वडा स्तरीय कालोपत्रे सडक मर्मत सैनामैना 11 समेतको लागि रु 2 करोड 20 लाख विनियोजन गरेको छु। प्रदेश सरकार स्थानीय तह वित्तीय हस्तान्तरण सशस्त्र अनुदान अन्तर्गत रानीकुवा म्युजियम पूर्वाधार निर्माण तथा सौन्दर्यकरण सैनामैना 1, आधारभूत स्वास्थ्य केन्द्र कम्पाउन्ड वाल निर्माण सैनामैना 1, सङ्गम प्रगति टोल स्यालो टुवेल निर्माण सैनामैना 2, सुन्दर टोल सुकौली स्यालो टुवेल निर्माण सैनामैना 3, कभर्ड हल पूर्वाधार निर्माण तथा स्तर उन्नति सैनामैना 3, राधाकृष्ण टोल प्रभात बोर्डिङ पछाडि शिव मन्दिरदेखि आउने बाढी डुबान क्षेत्रमा पक्की नाली निर्माण सैनामैना 4, नयाँ सडक पुरानो सडक र नाली निर्माण सैनामैना 5, डिममार्ग अनुरो सडक स्तर उन्नति सैनामैना 6, रामपथ चोकदेखि शिवालय मन्दिरसम्म सिँचाइ कुलो निर्माण सैनामैना 6, जनचेतना माविको कम्पाउन्ड वाल निर्माण रामापुर कृषि मार्ग स्तर उन्नति सैनामैना 8 र गौरी पथको होम पाइप सहितको पक्की बाटो सैनामैना 8 का लागि रु 1 करोड 30 लाख बजेट व्यवस्था गरेको छु। नगर क्षेत्रभित्रका अधुरा जीर्ण सडक तथा अन्य पूर्वाधारहरूको मर्मत र स्तर उन्नतिका लागि स्थापित मर्मत सम्भारको सञ्चालनका लागि 1 करोड बजेट विनियोजन गरेको छु। पूर्वाधार निर्माणमा स्थानीयको स्वामित्व तथा दिगोपनलाई सुनिश्चितता गर्न र समुदायलाई पूर्वाधारमा अपनत्व दिलाउन हामी बनाउँछौँ हाम्रो पूर्वाधार, आधा लगानी पुरा अपनत्व भन्ने अवधारणालाई आत्मसात गर्दै 50-50% लागत साझेदारीमा मागमा आधारित योजनाहरूको लागि रु 1 करोड 65 लाख विनियोजन गरेको छु। देवी चोक मलमला सडक सैनामैना 6 र दुई मुहानदेखि चिसापानी जोड्ने सडक सैनामैना 11 का लागि संघीय सरकारको सम्पूरक अनुदान मार्फत रु 40 लाख र नगरपालिकाको रु 93 लाख 50 हजार गरी रु 1 करोड 33 लाख 50 हजार बजेट विनियोजन गरेको छु। प्रदेश सरकार र नगरपालिकाको लागत साझेदारीमा वडा नम्बर 3 वडा कार्यालय जाने सडक कालोपत्रे गर्न रु 1 करोड 25 लाख विनियोजन गरेको छु। नगरभित्रका जीर्ण सडकहरू मर्मत गर्न सडक बोर्ड नेपाल र नगरपालिकाबाट जम्मा रु 1 करोड 20 लाख विनियोजन गरेको छु। वडा तहबाटै योजना र कार्यक्रम छनौट गर्न वडालाई दिएको सीमा भित्र रही सम्बन्धित वडाको सिफारिस बमोजिम वडा नम्बर 1 को लागि रु 1 करोड 30 लाख 78 हजार, वडा नम्बर 2 को लागि रु 78 लाख 15 हजार, वडा नम्बर 3 को लागि रु 75 लाख 63 हजार, वडा नम्बर 4 को लागि रु 86 लाख 52 हजार, वडा नम्बर 5 को लागि रु 94 लाख 13 हजार, वडा नम्बर 6 को लागि रु 93 लाख 74 हजार, वडा नम्बर 4 को 7 को लागि रु 68,03,000, वडा नम्बर 8 को लागि रु 68,90,000, वडा नम्बर 9 को लागि रु 78,23,000, वडा नम्बर 10 को लागि 99,26,000 र वडा नम्बर 11 को लागि 88,69,000 गरी वडामा दिँदै आएको बजेट सीमालाई वृद्धि गरी जम्मा रु 9,35,06,000 पुर्याएको छु। नगर क्षेत्रभित्रका बस्ती र कृषियोग्य जमिनलाई बाढी, डुबान र नदी कटानबाट सुरक्षित राख्न नगर क्षेत्र भएर बग्ने नदी तथा खोलाहरूको कटान नियन्त्रणका लागि संघ र प्रदेश सरकारसँगको सहलगानी तथा समन्वयमा तटबन्ध निर्माण गर्ने व्यवस्था मिलाएको छु। पानीको सहज निकास सुनिश्चित गर्न नगरभित्रका प्राकृतिक खोला तथा खोल्साहरूको नियमित सरसफाई तथा संरक्षणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। नगरपालिकाभित्र रहेका सडक, नाली, कलभर्ट, भवन लगायतका साना ठूला पूर्वाधार निर्माणका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। नगरभित्र रहेका सार्वजनिक ऐलानी जग्गाहरूलाई व्यवस्थित र सौन्दर्यीकरणका लागि हरित क्षेत्र विकास कार्यक्रम सञ्चालन गर्न नगरका प्रमुख स्थानमा बालमैत्री मनोरञ्जन स्थल, वडा नम्बर 1 को सैनामैना नमुना पार्क, वडा नम्बर 2 को बोलबम पर्यटकीय पार्क, वडा नम्बर 3 को सैनामैना पार्क, वडा नम्बर 4 को लेडुवा पोखरी संरक्षण सहितको पार्क, वडा नम्बर 5 को बिधौली पार्क, वडा नम्बर 6 वडा नम्बर कार्यालय अगाडि इङ्गुरिया पार्क, वडा नम्बर 7 को नमुना पार्क, वडा नम्बर 8 को माघी मेला कुण्ड स्नान कुण्ड संरक्षण, वडा नम्बर 9 को चिल्ड्रेन पार्क, वडा नम्बर 10 को फुलबारी पार्क र वडा नम्बर 11 को राजापानी सिमसार संरक्षण गरी हरियाली सहितको आकर्षक पार्क तथा उद्यान निर्माण कार्यका लागि आवश्यक बजेट विनियोजन गरेको छु। नगरभित्रका भिरालो जमिनमा पहिरो तथा कटान रोक्न बायो इलेक्ट्रोनिक प्रविधि अपनाई भेटिभर, बाँस, निगालो, अम्रिसो, केतुकी लगायतका बिरुवा रोप्ने कार्यलाई निरन्तरता दिन र यसको दिगोपनका लागि आवश्यक पर्ने ती बिरुवाहरूको उत्पादन गर्न नगरपालिकाभित्रै आफ्नै नर्सरी सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। घट्दो भूजल सतहलाई पुनर्भरण गर्न र जलवायु परिवर्तन प्रभाव न्यूनीकरण गर्न एक वडा एक पोखरी कार्यक्रमलाई निरन्तरता दिन, नगरका ऐतिहासिक तथा ठूला पोखरीहरूलाई संरक्षण गर्न रु 18 लाख विनियोजन गरेको छु। प्रतिकार्यमुखी तथा पूर्व तयारीमुखी विपद व्यवस्थापन नीति अनुरूप नगरपालिका स्विस नेपाल र नेपाल रेडक्रस सोसाइटीको सहकार्यमा कार्यक्रमहरू सञ्चालन गर्न बढ्दो तापक्रम र तातो हावा लुले पार्ने असर न्यूनीकरण गर्न विद्यार्थी, बिरामी र जोखिममा परेका समुदायलाई सुरक्षित राख्न सुपर टू लगायतका विपद प्रतिकार्यका कार्यक्रमहरू सञ्चालन गर्न विपद व्यवस्थापन कोष सहित रु 91 लाख बजेट विनियोजन गरेको छु। नगरको फोहोर मैलाको दीर्घकालीन व्यवस्थापन गर्न सैनामैना 10 स्थित एक्ला पहाडमा अगाडि बढाइएको अन्तर स्थानीय तह संयुक्त फोहोर मैला प्रशोधन केन्द्र निर्माणका लागि रुख कटान लगायतका भौतिक पूर्वाधार विकासका कार्यक्रमहरूका लागि रु 1 करोड विनियोजन गरेको छु। बस्ती स्तरबाट माग भई आएका तर नगरपालिकाले सञ्चालन गर्न नसक्ने ठूला योजनाहरू सङ्घीय सरकार र प्रदेश सरकारमा अनुरोध गर्ने व्यवस्था मिलाएको छु। सैनामैना नगरका कञ्चन गाउँपालिका, शुद्धोधन गाउँपालिका र गैडवा गाउँपालिकाको संयुक्त लगानी तथा सहकार्यमा सञ्चालित बारुद यन्त्रलाई प्रभावकारी रूपमा सञ्चालनका लागि रु 10 लाख विनियोजन गरेको छु। नगरपालिकाभित्र रहेका खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाहरूसँग लागत साझेदारीमा फायर हायर जडान गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। नगरपालिकाको सेवा प्रवाहलाई सहज बनाउन सेवा प्रवाहलाई डिजिटलाइज गरी नगरपालिकाले आफ्नो सेवालाई अनलाइन माध्यमबाट लिने तथा ट्र्याक गर्न सकिने व्यवस्था मिलाउन आवश्यक बजेट व्यवस्था गरेको छु। फोहोर मैला व्यवस्थापन गर्नको लागि फोहोर मैला व्यवस्थापन कोषमा आवश्यक बजेट विनियोजन गरेको छु। भवन अनुसार प्रक्रियालाई पूर्ण रूपमा डिजिटल, पारदर्शिता र सेवाग्राही मैत्री बनाउन EBPS प्रणालीको प्रभावकारी कार्यान्वयन गर्न अभिलेख व्यवस्थापन, भूकम्प प्रतिरोध निर्माण, राष्ट्रिय भवन संहिता तथा सुरक्षित भवन निर्माण सम्बन्धी सिकर्मी तथा दहकर्मीहरूको लागि तालिम सञ्चालन गर्नका लागि रु 10 लाख विनियोजन गरेको छु। संस्थागत सुदृढीकरण तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउन क्षमता विकास योजना बमोजिम कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। नगरपालिकाले सम्पादन गरेका कार्यलाई जनता समक्ष पुर्याउन सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण गर्न र नगर क्षेत्रभित्रका सञ्चारकर्मीहरूको क्षमता विकास गर्न बजेट विनियोजन गरेको छु। न्यायिक समितिको माध्यमबाट विपदहरू छिटो छरितो तथा प्रभावकारी रूपमा न्यायको प्रत्याभूति हुने गरी मेलमिलापको माध्यमबाट विवादको निरूपण गर्ने व्यवस्था मिलाएको छु। न्याय कार्यमा संलग्न पदाधिकारी तथा मेलमिलाप सहजकर्ताको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। राजस्व प्रशासनलाई सुदृढ, पारदर्शिता र प्रतिनिधिमैत्री बनाउने, करको दायरा विस्तार गर्ने, राजस्वको प्रभावकारी अनुगमन गर्न र राजस्व सङ्कलनमा उल्लेखनीय योगदान पुर्याउने कर्मचारी तथा सम्बन्धित पक्षलाई कार्य सम्पादनमा आधारित प्रोत्साहनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। नगरपालिका अन्तर्गतका उत्कृष्ट करदाता, उद्यमी, व्यवसायी, कर्मचारी, सञ्चारकर्मी, टोल विकास संस्था लगायत नगरको विकासमा उत्कृष्ट योगदान पुर्याउने व्यक्ति तथा संस्थाहरूलाई प्रोत्साहन तथा सम्मान गर्ने व्यवस्था मिलाएको छु। नगरभित्रमा गठित सबै टोल विकास संस्था सञ्चालनमा दिँदै आएको सञ्चालन अनुदानलाई वृद्धि गरी रु 30 लाख पुर्याएको छु भने टोल विकास संस्थाको साझेदारीमा सडक बत्ती जडान गर्न रु 11 लाख विनियोजन गरेको छु। नगरपालिकाको स्वीकृति दरबन्दीमा कार्यरत करार कर्मचारीहरूलाई नेपाल सरकारले तोकेको मापदण्डभित्र रही सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न बजेट विनियोजन गरेको छु। नेपाल सरकारले आर्थिक वर्ष 83-84 को बजेट मार्फत राष्ट्र सेवक कर्मचारीहरूको तलब, महँगी भत्ता र प्रोत्साहन भत्ता 2083 साउन 1 गतेदेखि लागू हुने गरी वृद्धि गरेकोमा नगरपालिकामा कार्यरत कर्मचारीहरूको लागि सोही बमोजिम सुविधा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। नगरपालिकामा सबैभन्दा बढी कर तिर्ने करदाता, उत्कृष्ट कर्मचारी, शिक्षक, विद्यार्थी, सञ्चारकर्मी, उद्यमी, व्यवसाय विद्यालय लगायत नगरको विकासमा उत्कृष्ट योगदान पुर्याउने अन्य व्यक्ति तथा संस्थाहरूलाई सम्मान गर्ने गरी बजेटको व्यवस्था मिलाएको छु। सभा अध्यक्ष महोदय, आर्थिक वर्ष 2083-84 को करका दर र छुट सम्बन्धी व्यवस्था आर्थिक ऐन 2083 मा व्यवस्था भए बमोजिम हुनेछ। अब 2083-84 को पहिलो चौमासिक भित्र व्यवसाय कर, सम्पत्ति कर, भूमि मालपोत कर, अव्यवस्थित जग्गाको बहाल बिटौरी शुल्क र पूर्वाधार विकास शुल्क एकमुष्ट बुझाइमा 10% छुट दिने व्यवस्था मिलाएको छु। अपाङ्ग ज्येष्ठ नागरिक परिचय पत्र सिफारिस, निशुल्क औषधि उपचार सिफारिस, कर तिरेको विवरण, योजना तथा कार्यक्रम माग सम्बन्धी सिफारिस, सुरक्षित मातृत्व सम्बन्धी सिफारिस, प्रकोप पीडित द्वन्द्व पीडित सिफारिस, घटना घटेको 35 दिनभित्रको व्यक्तिगत घटना दर्ता, सङ्घ प्रदेश स्थानीय तहले निशुल्क उपलब्ध गराउने सेवाका लागि सिफारिस, नागरिकता अनुसूची सिफारिस, सामाजिक सुरक्षा कार्यक्रमसँग सम्बन्धित सिफारिस, लैङ्गिक हिंसा घरेलु हिंसासँग सम्बन्धित सिफारिस, छात्रवृत्ति तथा सामुदायिक विद्यालयमा अध्ययनरत प्रमाणित सिफारिस निशुल्क गर्ने र पछिल्लो एक वर्षभित्र वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिले व्यवसाय गर्न चाहेमा व्यवसाय दर्ता शुल्कमा 100% छुट दिने व्यवस्था मिलाएको छु। क्षेत्रगत विनियोजनका हिसाबले आर्थिक विकासतर्फ रु 7 करोड 1 लाख 30 हजार, सामाजिक विकासतर्फ रु 32 करोड 40 लाख 76 हजार, पूर्वाधार विकासतर्फ रु 78 करोड 37 लाख 53 हजार, वन वातावरण तथा विपद व्यवस्थापनतर्फ रु 3 करोड 52 लाख 75 हजार र सुशासन तथा सेवा प्रवाहतर्फ रु 34 करोड 35 लाख 62 हजार गरी जम्मा रु 1 अर्ब 55 करोड 67 लाख 96 हजार विनियोजनको अनुमान गरेको छु। यो रकममा चालु तथा वित्तीय व्यवस्थापनतर्फ रु 63 करोड 9 लाख 69 हजार र पुँजीतर्फ रु 92 करोड 58 लाख 27 हजार गरी जम्मा रु 1 अर्ब 55 करोड 67 लाख 96 हजार बजेट विनियोजन गरेको छु। प्रस्तुत आय व्यय तथा आय व्यय गत वर्षको आय व्ययको तुलनामा 22.44% वृद्धि भएको छ, जसमा सामाजिक सुरक्षातर्फको रकम समावेश गरिएको छैन। सभा अध्यक्ष महोदय, नगर सभाका सदस्यज्यूहरू, माथि प्रस्ताव गरिएको समग्र योजना तथा कार्यक्रमको लागि विनियोजन गरेको बजेटको लागि खर्च बेहोर्ने स्रोतहरू प्रस्तुत गर्दछु। आन्तरिक स्रोततर्फ रु 12 करोड 4 लाख 86 हजार 200, सङ्घीय सरकार वित्तीय समानीकरण अनुदान 12 करोड 97 लाख, सङ्घीय सरकार राजस्व बाँडफाँड रु 14 करोड 90 लाख 70 हजार, सङ्घीय सरकारतर्फ सशर्त अनुदान रु 74 करोड 8 लाख, सङ्घीय सरकार सम्पूरक अनुदान रु 40 लाख, सङ्घीय सरकार विशेष अनुदान रु 1 करोड 75 लाख र अन्य अनुदान सडक बोर्ड नेपाल तथा औद्योगिक ग्राम रु 1 करोड 10 लाख, प्रदेश सरकारतर्फ वित्तीय समानीकरण अनुसार रु 85 लाख 10 हजार, प्रदेश सरकार सशर्त अनुदान रु 2 करोड 2 करोड, प्रदेश सरकार राजस्व बारफार रु 1 करोड 65 लाख 36 हजार, प्रदेश सम्पूरक 1 करोड 20 लाख, प्रदेश सरकार विशेष अनुदान 20 लाख, स्थानीय राजस्व बारफार मालपोत रजिस्ट्रेसन र नदीजन्य पदार्थ रु 1 करोड 11 करोड 2 लाख 18,160, नगर विकास कोष ऋण रु 5 करोड 20 लाख र अन्य स्रोत रु 16 करोड 29 लाख 75,640 गरी जम्मा रु 1 अर्ब 55 करोड 67 लाख 96 हजार को कुल आय अनुमान प्रस्तुत गरेको छु। उपरोक्त बमोजिमका आम्दानी र खर्चका शीर्षकगत विवरणहरू अनुसूचीमा उल्लेख गरेको छु। सभा अध्यक्ष महोदय, नगरसभाका सदस्यज्यूहरू, उपलब्ध स्रोत न्यायोचित, मितव्यय र परिणाममुखी परिचालनमा जोड दिँदै सेवा प्रवाहलाई थप सरल, छरितो, प्रविधि मैत्री बनाइनेछ। पूर्वाधार, आर्थिक तथा सामाजिक विकासका क्षेत्रलाई उच्च प्राथमिकतामा राखी उत्पादन, रोजगारी र आय आर्जनका अवसर विस्तार गरिनेछ। संघ, प्रदेश र स्थानीय तहबीचको सहकार्य र समन्वयलाई थप प्रभावकारी बनाउँदै विकास निर्माणका कार्यलाई तीव्रता दिइनेछ। प्रस्तुत आर्थिक वर्ष 2083-84 को बजेटले नगर विकासमा उल्लेख योगदान गर्नेछ भन्ने आशा लिएको छु। बजेट निर्माणमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने जनप्रतिनिधि तथा कर्मचारी र सो कार्यमा सल्लाह सुझाव दिनुहुने नगरपालिकामा क्रियाशील राजनीतिक दल, पूर्व जनप्रतिनिधि, सरकारी तथा गैर सरकारी संघ संस्थाहरू, पत्रकार जगत, नागरिक समाज लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण सैनामैनावासी आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बजेट कार्यान्वयनमा यहाँहरूको रचनात्मक सुझाव, सल्लाह र सहयोगको अपेक्षा गरेको छु। धन्यवाद।